हे जति नजिक आइरहेछन् चिज पनि त्यति नजिक हुँदैछ तिज पनि, घर त मेरो स्याङ्जा रयाले।
हे चाडबाडले नि जुलुमै पार्छ, अहिले तिजमा के गर्ने विचार छ, घर त मेरो स्याङ्जा रयाले।
सँगै सँगै बसेर खानी मन लाग्छ तिमीसँग पोखरा जानी मन, घर त मेरो स्याङ्जा रयाले।
हे सँगै बसी मलाई नि खाम हुन्छ, क्यारी जानु मुगलिनमै जाम हुन्छ, घर त मेरो स्याङ्जा रयाले।
प्रत्यक्ष दोहोरी क्षेत्रभित्र पनि कतिपय एकदमै छाडा गीतहरू जो हामी परिवार बसेर सँगै सुन्दाखेरि सुन्दा सुन्दै कोही उठेर यता ढोकाबाट निस्किनु पर्ने, कोही उठेर यता ढोकाबाट निस्किनु पर्ने खालका शब्दहरू सुन्दा सामान्य लाग्ने तर गहिरेर सोच्दाखेरि एकदमै भास खालका हैन, डबल अर्थ लाग्ने गीतहरू एकदमै छ्यापछ्याप्ती युट्युब च्यानलहरूमा आइरहेका छन्। छाडा गीत सङ्गीतलाई संवर्धन संरक्षण गर्दै गयौँ भने हाम्रा वास्तविक लोकगीतहरू लोक दोहोरीहरू चाहिँ विस्थापित हुन्छन् कि भन्ने एकदमै डर लाग्छ कति कति बेला। त्यो चिन्ता मलाई मात्रै होइन, चिज गुरुङलाई पनि लाग्नुपर्छ।
एकदम सिरियलहरू आइरहेछ, मलाई एकदम मनपर्छ। मलाई पनि डाक्नु भएको थियो उहाँले, त्यो सिरियलमा एउटा पात्रको रूपमा चुन्नु भएको थियो। मेरो चाहिँ समय व्यस्तताको कारणले आउन पाएको छैन, जान पाएको छैन। अब आगामी दिनमा जान्छु पक्कै पनि।
तर जानुहुन्छ।
बसेर इन्टरभ्यू दिएको छु टिकासित चाहिँ फर्स्ट टाइमै हो टिकासँग चाहिँ।
हजुर, मेरो पनि धेरै नै राम्रो रह्यो। हामीले हङकङको साडीले भन्ने गीत गाएका छौँ। एकदमै रमाइलो भएको छ। उहाँ मेरो श्रीमान बनेर गाउनुभएको छ, म उहाँको श्रीमती बनेर गाएको छु।
एकदमै राम्रो छ।
प्रतीक्षा गर्नुहोला, चाँडै आउँदैछ।
यो टुक्काले चाहिँ भाइरल हुन्छ भनेर गाएको होइन, जहाँ अब गाउँदै जाँदाखेरि त्यो टुक्का दर्शकले रुचाइदिनु भयो। प्रायः टिकाहरूसँग मनले गाउँछु म चाहिँ, किन भन्दा दिलभित्रबाट उहाँहरू पनि त्यसरी नै डुबेर गाउनुहुन्छ अनि गाउन मजा आउँछ कि त्यसरी हुँदा चाहिँ। अब चाहिँ मलाई टिकाले केले पेल्छ है, मलाई शब्दले पेल्छ है, म चाहिँ अब चनाखो हुनपर्छ, मैले चाहिँ यसको ट्याकल गर्नुपर्छ यो शब्दको भनेर चाहिँ म एकदम चनाखो भएर बसिरहेको हुन्छु क्या।
त्यो कारणले चाहिँ उहाँसँग गाउनुमा छुट्टै मजा छ। हामीले बिर्सिसकेका कुराहरू फेरि भेट्छौँ।
स्टेज कार्यक्रममा चाहिँ अहिलेसम्म परेको छैनौँ, तर दोहोरी गीत चाहिँ धेरै ठाउँमा भिडेका छौँ र एक दिन पक्कै जुर्छ, विदेशतिर जुर्नलाई हो कि।
जुर्छ।
अनि उहाँसित दोहोरी गाउन लगाइदिनु भयो, अनि मैले त पत्या थिइनँ फर्स्ट टाइम त्यस्तो गाउनुहुन्छ भनेर क्या, अनि म आफै दङ्ग परेँ क्या। अनि पछि उहाँलाई पछि चाहिँ मैले इन्द्रेणीमा देखेको, पछि चाहिँ उहाँले बिर्सिनु होला, मैले त एकदम सम्झिरहेको छु।
मैले त यो कुरालाई मैले त बिर्सिसकेको थिएँ, तर पछि जब उहाँ लन्ठु भनेर नचिनिँदै पछि पछि चाहिँ हाम्रो भागना आउँदै हामी एकदम नजिकको साथी जस्तो एउटा हुन्छ नि, एकले अर्कालाई गर्ने मान सम्मान इज्जत, हामी एकदमै राम्रो साथी जस्तो तरिकाले धेरै काम गरिसकेका थियौँ।
लिपसिङ चाहिँ आयो।
गीत गाएको नआएको, साउन्ड आएन।
लिपसिङ त आयो तर साउन्ड आएन। नआइसकेपछि त्यो गीतहरू प्रसारण गर्न सकिएन। उहाँलाई मैले धेरैचोटि आउनुहोस् रिभोकल गरौँ भनेर फोन पनि गरेँ, तर उहाँ धेरै बिजी हुनुभयो। अनि एक दिन उहाँले के एसएमएस लेख्नुभयो भने पक्कै भ्यू जान्न भनेर त होला नि मेरो कार्यक्रम नहालिदिया भनेको थिएँ।
यो लोकदोहोरी क्षेत्रभित्रमा मलाई एकदमै मनपर्ने मान्छे, एकदम इमान्दार लाग्छ मलाई टिका एकदमै।
Thank you.
टिकाले गाउँदै गर्दाखेरि म त्यति हिँड्थिनँ थिएँ, काठमाडौँ भ्यालीभित्रै भएकोमा चाहिँ पुगिहाल्थेँ, बाहिर बाहिरमा जान्थिनँ।
हजुर,
अनि टिकाले पछि छोडेपछि चाहिँ फेरि म हिँड्न थालेँ।
त्यस्तै कलाकार मध्येकै अभागी कलाकार हामी पनि हौँ जस्तो लाग्छ कि।
हो एकदमै।
चिज गुरुङ र मलाई नै एउटा कार्यक्रमको अफर त आछ कि रे, के हुन्छ थाहा छैन।
आशा हेरौँ के हुन्छ अब।
योपालि पनि बुहारीको नयाँ श्रृङ्खला भाग 5 को तयारी भइरहेछ। जे होस् नेपाली दिदीबहिनीहरूले सबैले नभए पनि 50% मान्छे नेपाली दिदीबहिनीहरूले भोग्ने पीडालाई समेटेको छ। हे यसरी त क्यारी मन भुल्ला हो, तिमी साथमा जाम पनि खुल्ला हो, घर त मेरो स्याङ्जा रयाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
घाँस काटेर गाईलाई गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
कान्तिपुर पार्टी।
नमस्कार अनि हार्दिक स्वागत छ यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूसँग। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। विशेष त यहाँहरूले हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। पछिल्लो नेपाली लोकदोहोरी क्षेत्रमा अत्यन्तै लोकप्रिय दोहोरी गायक गायिकाको साथमा आज भने विशेष कुराकानी गर्नका लागि जोडिएका छौँ। आजको भिडियो अलि विशेष रहनेछ। तपाईँहरू सबैले सर्वाधिक रुचाइदिनु भएको अत्यन्तै लोकप्रिय गायिका टिका सानु र सँगसँगै अत्यन्तै लोकप्रिय दोहोरी गायक चिज गुरुङ सम्भवतः पहिलोचोटि उहाँहरूलाई सँगै राखेर कुराकानी गर्ने एउटा अवसर पनि मिलेको छ। आज उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै अब लाग्छौँ कुराकानीतर्फ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद हजुरलाई, नमस्ते।
धन्यवाद, धन्यवाद।
टिका दिदी आराम हुनुहुन्छ?
हजुर सन्चै छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ दिदी विशेष?
अब गीत सङ्गीत क्षेत्रभित्रकै कामहरू हुन्, कहिले नाच्ने, कहिले गाउने, कहिले सिरियलतिर अभिनय सभिनय पनि गर्ने, कहिलेकाहीँ आफै डाइरेक्सन पनि गर्ने, अब त्यस्तै हो। जे होस् म यही साङ्गीतिक क्षेत्रभित्रै छु।
दिदी पछिल्लो समय यो गाउनभन्दा पनि सिरियलतिर बढी व्यस्त भएको देखिरहेछौँ हामीले। सिरियलमा चाहिँ खत्रै सिरियल मेकर बनाउन लाउनु भयो क्या हो?
त्यस्तो त होइन, तर मैले पहिले पनि कतिपय अन्तर्वार्तामा भनेको छु, कलाकार भन्दैमा गीत गाउनेले गीत मात्रै गाउनुपर्छ, नाच्नेले नाच्न मात्रै पर्छ भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन। जो पनि मान्छे धेरै क्षेत्रमा हात हालिरहँदाखेरि सबै क्षेत्रमा पर्फेक्ट नभए पनि अलिअलि ज्ञान सबै कुराको हुनुपर्छ जस्तो लाग्छ। त्यस कारणले मैले सबै कुराको ज्ञान बटुल्दैछु, त्यतिमा।
चिज दाई आराम हुनुहुन्छ?
मेरो एकदम ठिक छ, हजुरहरूको कृपाले बाँचिरहेको छु।
दाई के छ पछिल्लो समय दाईको व्यस्तता चाहिँ विशेष?
पछिल्लो समय मेरो चाहिँ खासै त्यही केही छैन, त्यही लाइभ दोहोरी नै हो। अहिले चाहिँ तिजको लाइभ दोहोरी गाउनको लागि यसो हिँडिरहेको छु, त्यति मात्रै हो। मभन्दा अझै बढी टिका व्यस्त हुनुहुन्छ, उहाँको चाहिँ अहिले युट्युब च्यानलमा चाहिँ उहाँको अहिले सिरियलहरू आइरहेछ, मलाई एकदम मनपर्छ। मलाई पनि डाक्नु भएको थियो उहाँले, त्यो सिरियलमा एउटा पात्रको रूपमा चुन्नु भएको थियो। मेरो चाहिँ समय व्यस्तताको कारणले आउन पाएको छैन, जान पाएको छैन। अब आगामी दिनमा जान्छु पक्कै पनि।
तर जानुहुन्छ।
ठिक छ, तपाईँहरू दुवैजनाले गाएका दोहोरीहरू त धेरै दर्शक श्रोताले रुचाइदिनु भएको छ। सम्भवतः कुराकानी चाहिँ आज पहिलोचोटि गर्ने हामीले अवसर पनि पाएको छौँ। आज विशेष
एकदमै त्यो चाहिँ मैले सबैसित बसेर इन्टरभ्यू दिएको छु, टिकासित चाहिँ फर्स्ट टाइमै हो, टिकासँग चाहिँ।
हजुर, मेरो पनि
वाह फर्स्ट टाइम हामी पनि भाग्यमानी रहेछौँ, यहाँ दुवैजनालाई फर्स्टचोटि एउटै फ्रेममा राखेर कुराकानी गर्ने अवसर पाएको छौँ। सम्भवतः चिज दाई पनि पछिल्लो समय दोहोरीमा अलिक कम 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 हो कि जस्तो हामीले महसुस गरेका छौँ। दाई दोहोरीमा किन थोरै कम हुनु भएको छ तपाईँ?
होइन, त्यो जान जान त्यसरी जान छोडेको चाहिँ होइन, मेरो व्यस्तताको कारण कहिलेकाहीँ एक दुईवटा कार्यक्रमहरू बाहिरतिरबाट आउँछ होइन, भ्याली बाहिरतिर गएको बेलामा चाहिँ अलि दोहोरीमा हिँड्न भ्याइँदैन। अनि त्यो बेलामा अलि आफू पछि परे हो कि जस्तो चाहिँ दर्शकहरूलाई लाग्दो रहेछ त्यस्तो। अब चाहिँ निरन्तरता दिइरहेको छु, फुर्सदको समयमा काठमाडौँमै भएको बेलामा चाहिँ म हिँडिरहेको हुन्छु गीत गाउनलाई।
सम्भवतः आज तपाईँहरू दुईजनाको असाध्यै मिठो तिज गीतको एउटा दोहोरी लाइभ दोहोरी सुटिङ पनि भएको छ। हामी यो अवसर पारेर यहाँहरूसँग दुवैजनालाई जोड्ने अवसर पनि पाएको थियौँ। सम्भवतः तिज पनि लाग्दैछ, अब बिस्तारै तिजको माहौल पनि सुरु भइरहेछ होइन। तिजको रौनक, म्युजिक भिडियोहरू, गीतहरू सुटिङ अथवा रेकर्डिङ धमाधम भइरहेछन्। यति बेला लाइभ दोहोरीबाट पनि तपाईँले दर्शक श्रोतालाई छुट्टै किसिमको एउटा मजा दिनका लागि भर्खरै मात्र लाइभ दोहोरी सुटिङ सकिएको छ। सम्भवतः आजको सुटिङ चाहिँ कस्तो रह्यो दिदी?
राम्रो, एकदम राम्रो रह्यो, धेरै नै राम्रो रह्यो। हामीले हङकङको साडीले भन्ने गीत गाएका छौँ। त्यो गीत चाहिँ सायद कि त शीतल गुरुङ अफिसियल युट्युब च्यानलबाट आउँछ, कि त ताराकान्त विश्वकर्मा दाईको जुनेली रोदी घरबाट आउँछ।
ताराकान्त
एकदमै रमाइलो भएको छ। उहाँ मेरो श्रीमान बनेर गाउनुभएको छ, म उहाँको श्रीमती बनेर गाएको छु।
एकदमै राम्रो छ।
प्रतीक्षा गर्नुहोला, चाँडै आउँदैछ।
आफूले गाएका दोहोरीहरू चाहिँ कतिपय आफूलाई चित्त बुझ्दैन, कुनै कुनै गीत चाहिँ फेरि आफैले गाएको आफूलाई चित्त बुझ्छ, त्यो चाहिँ चित्त बुझिएको छ मलाई, सायद दर्शकहरूले रुचाउनुहुन्छ।
दाइलाई किनकि तिज बढी फाप्ने गर्छ। पोहोर साल लन्ठु असाध्यै भाइरल बनेको थियो, धेरै दर्शक श्रोताले तपाईँले लन्ठुको उपमा पनि दिनुभएको छ। सम्भवतः यो पालि पनि बुढाबुढीको एउटा घरायसी कथामा आधारित भएर दोहोरी गाउनु भएको छ। यो पालि केही नयाँ चिज निस्किन्छ कि दाइ उपमा, नामको उपमा थपिन्छ कि?
त्यो चाहिँ थाहा छैन। अब पोहोर पनि मैले यो टुक्काले चाहिँ भाइरल हुन्छ भनेर गाएको होइन, जहाँ अब गाउँदै जाँदाखेरि त्यो टुक्का दर्शकले रुचाइदिनु भयो र टिकासित गाउन एक छुट्टै मजा पनि हुन्छ। कोही कोहीसँग चाहिँ दिमागले गाइन्छ भने कोही कोहीसँग मनभित्रबाट मनले गाइन्छ। प्रायः टिकाहरूसँग मनले गाउँछु म चाहिँ, किन भन्दा दिलभित्रबाट उहाँहरू पनि त्यसरी नै डुबेर गाउनुहुन्छ अनि गाउन मजा आउँछ कि त्यसरी हुँदा चाहिँ।
जस्तो तपाईँले धेरै मान्छेहरूसँग अथवा धेरै कलाकारहरूसँग दोहोरी गाइसक्नु भएको छ, चिज दाइ, टिका दाइले पनि गाउनु भएको छ। जस्तो टिका दाइसँग गाउँदाको महसुस चाहिँ अथवा अनुभव चाहिँ कस्तो हुनेछ दाइ?
टिकासँग मैले थुप्रै गएको छु, धेरै गएको छु, दोहोरी धेरै ठाउँमा गएको छु। उहाँसित चाहिँ झक्का झक्की पर्छ। अब चाहिँ मलाई टिकाले केले पेल्छ है, मलाई शब्दले पेल्छ है, म चाहिँ अब चनाखो हुनपर्छ, मैले चाहिँ यसको ट्याकल गर्नुपर्छ यो शब्दको भनेर चाहिँ म एकदम चनाखो भएर बसिरहेको हुन्छु क्या।
दिदी, चिज दाईसँग गाउँदाको अनुभव, तपाईँले त सर्वप्रिय सबै कलाकारहरूसँग गाइसक्नु भएको छ, अझ चिज दाईसँग गाउँदाको आनन्द महसुस कस्तो हुने रहेछ, अनुभव चाहिँ दिदी?
अब रमाइलो हुन्छ, किन भन्दाखेरि हरेक मान्छेका आफ्ना आफ्ना विशेषताहरू हुन्छन् होइन। मैले अघि पनि भनिसकेँ, कलाकारले एउटै मात्रै क्षेत्रमा हात हाल्नु हुँदैन भनेर। कतिपयले चिज गुरुङलाई ठट्यौली पाराले मात्रै हेर्नुहुन्छ, तर म चाहिँ उहाँलाई सिरियस गीत गाउनमा पनि उत्तिकै खपिस मान्छु र ठट्यौली पनि उत्तिकै गाउनुहुन्छ। तर उहाँलाई सुहाउन चाहिँ ठट्यौली सुहाएको होला सायद, दर्शक श्रोताहरूले चाहिँ त्यसरी चिन्नुहुन्छ। र उहाँसँग गाउँदाखेरि धेरै बिर्सिएका कुराहरू याद आउँछ। जस्तै कहिलेकाहीँ के अरे तिमी पनि त लुङ्गी फ्याल फ्याल पार्दै हिँड्छौ भन्नुभएको हुन्छ गीतको टुक्कामा होइन। त्यो ठ्याक्कै हाम्रो गाउँतिर झगडा गर्दाखेरि श्रीमानले एउटा श्रीमतीलाई रक्सी खाने घर परिवारमा विशेष गरेर यस्तो झगडा हुँदाखेरि त्यस्तै भन्छन् कि ठ्याक्कै त्यही शब्द भन्छन् होइन। अनि कहिलेकाहीँ उत्तानो परेर सुत्या छेउ भनेर पनि टुक्काहरू टिकटकमा आइरहेको हुन्छ। जे होस् उहाँले गाउँदाखेरि चाहिँ हामीले बिर्सिसकेका कतिपय कुराहरू मैले भन्दा पनि अझ अघिल्लो हाम्रो दोहोरी सुन्ने मन पराउने सहरमा गाउँ छोडेर सहरमा बस्नुभएका धेरै विगत 20 वर्ष 30 वर्षदेखि विदेश के अरे सहरमै बसिसकेपछि त गाउँको रहन सहन, गाउँका ती पुराना शब्दहरू, गाउँमा बोक्ने डोको नाम्लोहरू पनि बिर्सिसक्ने हुन्छ मान्छेले होइन। त्यो कुराहरू फेरिबाट उहाँले भनिदिएपछि चाहिँ ल यो शब्द चाहिँ के रहेछ त भनेर मान्छेले खोज्न थाल्छ के। त्यो कारणले चाहिँ उहाँसँग गाउनुमा छुट्टै मजा छ। हामीले बिर्सिसकेका कुराहरू फेरि भेट्छौँ, त्यस्तो लाग्छ मलाई।
विशेष त कलाकार भनेको चाहिँ समाजको ऐना भनिन्छ, किनकि समाजमा जे घट्छ त्यो घटनालाई उहाँले ऐना जस्तै दुरुस्तै गीत मार्फत, गीत शैली मार्फत प्रस्तुत गर्नुहुन्छ। सम्भवतः चिज दाई पछिल्लो समय यस्तै यस्तै विषयमा एकदम व्यस्त हुनुहुन्छ र धेरै दर्शक श्रोताहरूले पनि मन पराउनु भएको छ। र आज यहाँहरू सँगै भइरहँदाखेरि होइन, स्टेज कार्यक्रममा चाहिँ तपाईँहरू सँगसँगै कति पर्नु भएको छ?
छैन होला हामी
स्टेज कार्यक्रममा चाहिँ अहिलेसम्म परेको छैनौँ, तर दोहोरी गीत चाहिँ धेरै ठाउँमा भिडेका छौँ। स्टेज कार्यक्रम चाहिँ अहिलेसम्म पर्ने अवसर जुरेको छैन।
त्यो संयोग जुरिया छैन।
एकचोटि मैले भनेको थिएँ, एउटा पोखरामा एउटा प्रोग्राम थियो, अनि मैले टिकालाई ल्याउनु भन्नुभएको थियो उहाँले, मैले भनेको थिएँ, उहाँले फेरि अन्तै बोलिसक्नु भएछ, त्यो बेला पनि जुरेन, तर एक दिन पक्कै जुर्छ, विदेशतिर जुर्नलाई हो कि।
हजुर, जुर्छ।
अवश्य पनि हामी आशावादी छौँ, अवश्य पनि तपाईँहरूको साङ्गीतिक यात्रा सँगसँगै अझ विदेश सँगसँगै जापान होस् अथवा अस्ट्रेलिया होस्, अमेरिका होस्, जुनसुकै देश होस्, तपाईँहरू दुवैजना सँगै जान पाएको हामी देख्न पाऊँ, यो शुभकामना पनि हामी अग्रिम रूपमा यहाँलाई दिन चाहन्छौँ। जस्तो थोरै रमाइलो कुराकानी गरौँ न होइन, टिका दिदी पछिल्लो समय निकै व्यस्त गायिका, चिज दाई पनि उकै निकै व्यस्त गायक, तपाईँहरू दुईजनाको भेट चाहिँ सुरुमा कसरी भएको थियो? आज थोरै पुरानो कुराकानी गरौँ न, याद छ दाईलाई?
उहाँसित धेरै ठाउँमा भेट भएको छ, मलाई याद भएन।
हो हामी
टिकासँग चाहिँ म पहिलोचोटि कसरी भेट भयो भन्दाखेरि अहिले मलाई झट्टै याद आयो। उहाँले चाहिँ गोर्खाली दोहोरी साँझमा गीत गाउनुहुन्थ्यो होइन, अनि मैले नि यस्तै कुन दोहोरीमा हो गाउँथेँ मैले त्यो बेला, ठमेलतिर सायद नगरकोट दोहोरीमा होला त्यो बेलामा चाहिँ।
हजुर
अनि म दोहोरीमा हामी गएको बेलामा यस्तै त चार्दै गएको बेलामा चाहिँ टिका थियो त्यहाँ, शक्तिचन्द मेरो साथी हुनुहुन्थ्यो, उहाँहरूसँगै काम गर्नुहुन्थ्यो क्या।
हो।
अनि उहाँसित दोहोरी गाउन लगाइदिनु भयो, अनि मैले त पत्या थिइनँ फर्स्ट टाइम त्यस्तो गाउनुहुन्छ भनेर क्या, अनि म आफै दङ्ग परेँ क्या। अनि पछि उहाँलाई पछि चाहिँ मैले इन्द्रेणीमा देखेको, पछि चाहिँ फर्स्ट टाइम चाहिँ त्यहीँ भेट भयो।
दिदी दाईसँग चाहिँ भेट त्यसरी नै भयो तपाईँको पनि?
त्यसरी नै हो पछि। तर अझ मैले त यो कुरा बिर्सिसकेको थिएँ।
याद गर्नुभएको थियो नि तपाईँले?
उहाँले बिर्सिनु होला, मैले त एकदम सम्झिरहेको छु।
नै मैले त यो कुरालाई मैले त बिर्सिसकेको थिएँ। तर पछि जब उहाँ लन्ठु भनेर नचिनिँदै पछि पछि चाहिँ हाम्रो जे होस् जेरी दिदीको दोहोरीमा जाँदाखेरि, हामी लाइभ गाउनै जाँदाखेरि, अनि पछि मेरोमा पनि कतिचोटि उहाँले गाइसक्नु भएको थियो त्यो लन्ठु भन्ने भाग नआउँदै हामी एकदम नजिकको साथी जस्तो एउटा हुन्छ नि, एकले अर्कालाई गर्ने मान सम्मान इज्जत, हामी एकदमै राम्रो साथी जस्तो तरिकाले धेरै काम गरिसकेका थियौँ।
दाइले लन्ठु भन्दा नि पहिला सम्भवतः धेरै दोहोरी गाउनुभएको छ, तर दर्शकहरूले अझै क्याच गरेको चाहिँ लन्ठुबाट होला सम्भवतः।
त्यो त्यहाँभन्दा अगाडि लन्ठुभन्दा अगाडि पनि मैले धेरै गीत गाएको छु, टिकाकै युट्युब च्यानलमा पनि म धेरैचोटि गीत गाएको छु।
हो।
र खै त्यो बेलामा अब लक ला हो कि के हो कुनि, त्यही बेलामा चाहिँ दर्शकले रुचाउनु
अनि एउटा कुरा चाहिँ के अरे मेरोमा गाएका कतिपय कार्यक्रमहरू चाहिँ प्रसारण भयो। एउटामा चाहिँ उहाँको आवाज कहिलेकाहीँ त्यो गाउँदाखेरि हाम्रो कलाकारको बानी के हुन्छ भने अलि चकचके के, उहाँले माइक अफ गर्नुभएछ अरे होइन।
भयो। हो हो अफ भएछ।
अनि 3वटा टुक्काहरू आएनछ त्यो उसमा गीतमा।
मान्छे बोलेको चाहिँ आयो तर साउन्ड आएन, लिपसिङ चाहिँ आयो।
हजुर, लिपसिङ त आयो तर साउन्ड आएन।
गीत गाएको नआएको साउन्ड आएन।
नआइसकेपछि त्यो गीतहरू प्रसारण गर्न सकिएन। उहाँलाई मैले धेरैचोटि आउनुहोस् रिभोकल गरौँ भनेर फोन पनि गरेँ, तर उहाँ धेरै बिजी हुनुभयो। अनि एक दिन उहाँले के एसएमएस लेख्नुभयो भने पक्कै भ्यू जान्न भनेर त होला नि मेरो कार्यक्रम नहालिदिया भनेको थिएँ। त्यस्तो सोचेको थिएँ, साउन्ड बिग्रेर पो रहेछ नि टिका भनेर भन्नुभयो क्या। अनि कस्तो मनमा अर्कै लाग्यो कि मलाई, वास्तवमा त्यस्तो त होइन।
होइन, उहाँले त्यो कुरो खुलाउनु भएको थिएन। त्यसपछि उहाँ र मैले चाहिँ भुइँमा धुलो छमा बुढाबुढी बनेर गीत गाएको थियौँ, एकदमै रमाइलो भएको थियो, शब्द पनि एकदमै राम्रो झक्काझक्की भएको थियो।
हजुर, फेरि बेसरी रमाइलो थियो कि त्यो गीत।
अनि सब
हो, सायद उस्तै परे लन्ठुभन्दा पहिल्यै गाएको गीत हो, त्योभन्दा पहिला अब त्यो गीतले पनि एकदम प्लस पोइन्ट गर्थ्यो जस्तो लाग्छ, तर विडम्बना त्यो हुँदै भएन।
एकै दिनमा 7-8वटा चाहिँ एपिसोड चाहिँ त्यहाँ खिच्नु भएको थियो उहाँहरूले।
हो,
अनि मैले सुरु सुरुमै गएको थिएँ, अनि पछाडि पछाडिको हाल्नुभयो, मेरो हाल्नु भएन, किन होला मलाई टिकाले मैले गाएको चाहिँ गीत हाल्नु भएन, मैले कतै मेरो केही कमजोरी छ कि, मैले गाएको मन परेन कि, मैले त्यस्तो भएर मैले उहाँलाई सोधेको थिएँ क्या।
रिसाउनु त भएन नि तपाईँ।
छैन छैन, एकदमै उहाँ एक दिन यो लोकदोहोरी क्षेत्रभित्रमा मलाई एकदमै मनपर्ने मान्छे, एकदम इमान्दार लाग्छ मलाई टिका, एकदमै एकदमै।
thank you.
जस्तो टिका दिदी पनि प्रतियोगिता दोहोरीमा धेरै दोहोरीमा सहभागी हुनुभयो, कतै दोहोरीमा उपाधि पनि जित्नुभयो। जस्तो तिज दाई पनि प्रतियोगितात्मक दोहोरीमा धेरै दोहोरीमा सहभागी हुनुभयो, उपाधि पनि जित्नुभयो। सम्भवतः तपाईँहरू दुईजना चाहिँ प्रतियोगितात्मक दोहोरीमा चाहिँ भेट हुने अथवा सँगै त्यो कम्पिटिटरको रूपमा गाउने त्यस्तो भएको छैन है?
नै प्रतियोगितामा एउटै ठाउँमा परे पनि हाम्रो प्रतिद्वन्द्वी चाहिँ भएको छैनौँ हामी प्रतियोगितामा।
टिकासित चाहिँ म भिडेँ छैन अहिलेसम्म।
फेरि भिडियो पनि छैनौँ। उस्तै परे मैले छोडेपछि उहाँले अलि धेरै हिँडे जस्तो लाग्छ मलाई, मैले जब
हो मैले दोहोरी कम्पिटिसनमा चाहिँ टिकाले गाउँदै गर्दाखेरि म त्यति हिँड्थिनँ थिएँ, काठमाडौँ भ्यालीभित्रै भएकोमा चाहिँ पुगिहाल्थेँ, बाहिर बाहिरमा जान्थिनँ।
हजुर हो
अनि टिकाले पछि छोडेपछि चाहिँ फेरि म हिँड्न थालेँ, त्यस्तो भयो।
त्यस्तो भयो, क्रस भयो।
क्रस भयो अथवा उहाँले छोड्दाखेरि उहाँ आउनुभयो। ठिक छ, दिदीको पनि त्यो लाइभ दोहोरीबाट एउटा छुट्टै पहिचान बनेको हो सम्भवतः। धेरै दर्शक श्रोताको मन पनि जितिसक्नु भएको छ होइन। टिका सानु भनेपछि टिका सानु टिका सानु त्यो किसिमको माया पाउनु भएको छ। सम्भवतः देश विदेशका धेरै कार्यक्रमहरूमा गएर आफ्नो प्रस्तुति पनि दिइसक्नु भएको छ।
अलिअलि गएको छु, तर कहिलेकाहीँ यस्तो लाग्छ मान्छेहरूको ग्रह दशा अब हरेक कुराहरू कहिलेकाहीँ मिल्दैन होइन, संयोग त्यस्तै कलाकार मध्येकै अभागी कलाकार हामी पनि हौँ जस्तो लाग्छ कि।
हो एकदमै।
ठ्याक्कै हामीलाई दर्शक श्रोताहरूले अथाह माया गर्ने समयमै लकडाउन भयो, कोरोना आयो। म पहिलोचोटि भनौँ कि अब अन्तिमचोटि भनौँ है, अब जाने हुन्छ कि हुँदैन थाहा छैन, कुराहरू त आइरहन्छन्। भए पनि 2075 सालमा जापानको तिज कार्यक्रम गरेर आइसकेपछि ठ्याक्कै त्यसपछिका कार्यक्रमहरू चाहिँ मैले फिक्स भएका कतिपय त एडभान्स लिएको पनि फिर्ता गरेको छु होइन। एकदम दुःख लाग्दो कुरा छ यो। अब फेरि बिस्तारै माहौल ठिक हुँदैछ। चिज गुरुङ र मलाई नै एउटा कार्यक्रमको अफर त आएको छ कि के हुन्छ थाहा छैन, थाहा छैन
आशा हेरौँ के हुन्छ अब,
कुन देशबाट आएको छ दिदी?
अहिले त नभनौँ होला।
नखुलाउँ के अरे त्यो चाहिँ, किन भन्दा अहिले त अब गाह्रै छ नि विदेश,
अहिले त कोरोना छैन नि त, अब हुनसक्छ अहिले सम्भवतः।
कोरोनै नभए नि विदेश जाने कुरामा चाहिँ अब भिसा लाग्न पऱ्यो पहिला कुरा त होइन।
फेरि हो
भिसा लागे पनि कुनै कुनै त फेरि फर्काइदिन्छन् के उमै पुगे पनि, त्यही भएर
हो
एम्बेसीमा पुगेर पनि फर्केको केसहरू थुप्रो छन्।
हजुर हजुर अब हेरौँ, अब भगवान् दाहिने परोस्, राम्रै होस् भन्ने चाहन्छौँ।
हो त
तपाईँहरूलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ, किनकि तपाईँहरू दुवैजना सँगै विदेश जाँदाखेरि हामी पनि एयरपोर्टमा गएर दुवैजनालाई शपथ कार्यक्रमको शुभकामना दिन पाइयोस्। आज दुवैजना सँगै भएपछि जस्तै एल्बमको रूपमा तपाईँहरू सँगै जोडिनु भएर अथवा तपाईँहरू दुवैजनाले गाएका एल्बमका गीतहरू त आएको छैनन् होला,
छैन छैन, आउँछ तर।
छैन एल्बम।
तर दर्शक श्रोताहरूले त खोजिरहनु भएको छ नि त। लाइभ दोहोरीमा चाहिँ असाध्यै रुचाउनु भएको छ, एल्बममा पनि उहाँहरू दुवैजना जोडेर अथवा दाइले गाएको दिदीले गाएको गीतहरू सुन्न चाहिरहनु भएको छ दर्शक श्रोताहरूले। यो प्रतीक्षा चाहिँ कति बेरसम्म कुर्ने दर्शकले, अब कति समयसम्म?
यस्तो हुन्छ अब कति समय कुर्ने भन्दा पनि अब अफिसियल गीत चाहिँ होइन, लाइभ दोहोरी गीत चाहिँ हाम्रो विधा अब खासमा त लाइभ दोहोरी हो नि त, त्यसमा त हामी धेरै ठाउँमा गीत गाएको छौँ होइन, त्यसले नै दर्शकहरूलाई मनोरञ्जन दिइरहेछ।
हो,
र अफिसियल गीत गर्नको लागि अब धेरै कुरा जुर्नुपर्ने हुन्छ, जुर्या छैन, बिस्तारै अब जुर्छ, हेर्दै जाउँ।
संयोग जुरिया छैन, जुर्छ।
ओके, ठिक छ। दर्शक श्रोताहरूले प्रतीक्षा गरिरहनु भएको छ, बिस्तारै मेटिन्छ यो पनि दर्शक श्रोताको श्रोता। जस्तो टिका दिदी भइसकेपछि, चिज दाई भइसकेपछि दर्शक श्रोताले तपाईँको गीत त अवश्य पनि सुन्न चाहनुहुन्छ होइन। आज हामी रमाइलो कुराकानीमा पनि छौँ, यहाँहरू दुवैजना सँगै यसरी दर्शक श्रोताहरूलाई देखाउन पनि पाइरहेका छौँ। त्यस्तो त दुवैजना लाइभ दोहोरीको बेसबाट आउनुभएको, दुवैजना लाइभ दोहोरीमा असाध्यै प्रखर। आज दुवै दाई दिदी हुनुहुन्छ मेरो दुवैजना, यहाँहरूको आवाजमा अथवा दर्शक श्रोताहरूलाई कुनै एउटा मिठो दोहोरी सुनाउनु पर्यो भने कुन भाकामा सुनाउन चाहन्छौँ हामी यति बेला? आज हामी कुन भाकामा दोहोरी सुन्छौँ दिदी?
आज चाहिँ हामीले अग्रज कलाकार आदरणीय दाई पशुपति शर्माको सिर्जनामा रहेको घर त मेरो स्याङ्जा रयाले असाध्यै मनपर्छ यो गीत। त्यही गीतमा दाईलाई धेरै धेरै सम्मान व्यक्त गर्दै हामी गाउँछौँ। ज्योति लोहनी दिदीले पनि गाउनुभएको छ यो गीत, उहाँलाई पनि सम्मान छ। चिज गुरुङलाई अब आज मैले नै शब्द उठान गर्नु भन्नुभएको छ,
मैले अवसर दिएको प्राथमिकता।
अवसर दिनुभएको छ। अब म त्यो अवसरलाई कसरी नकारु होइन, म सुरु गर्छु है त।
ओके।
हे जति नजिक आइरहेछन् चिज पनि त्यति नजिक हुँदैछ तिज पनि, घर त मेरो स्याङ्जा रयाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ माया, ओइ कुरो आफै बुझ मायाले।
हे चाडबाडले नि जुलुमै पार्छ, अहिले तिजमा के गर्ने विचार छ, घर त मेरो स्याङ्जा रयाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले, कुरो आफै बुझ मायाले।
हे सँगै सँगै बसेर खानी मन लाग्छ तिमीसँग, पोखरा जानी मन, घर त मेरो स्याङ्जा रयाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
हे सँगै बसी मलाई नि खाम हुन्छ, क्यारी जानु मुगलिनमै जाम हुन्छ, घर त मेरो स्याङ्जा रयाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले, कुरो आफै बुझ मायाले।
हे यसरी त क्यारी मन भुल्ला हो, तिमी साथमा जाम पनि खुल्ला हो, घर त मेरो स्याङ्जा रयाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। धन्यवाद।
Thank you so much, धन्यवाद।
यो दोहोरी अझै गाइरहनु भए कति रमाइलो हुन्थ्यो होला, तर समयको म्यादबन्दी होइन, छोटो समय छ, थोरै भए पनि मिठो सुन्यो। यहाँलाई दुवैजनालाई विशेष धन्यवाद दियो मिठो गीतको लागि। र दिदी तिज पनि नजिकै छ, विशेष त तिजको तयारी, टिका दिदीको तिजमा केही न केही विशेष तयारी हुन्छ होइन? परम्परा चाहिँ बुहारी विशेष भाग 1 भाग 2 भाग 3 गरेर आउँथ्यो, योपालिको तयारी के छ दिदी तिजको?
योपालि पनि बुहारीको नयाँ श्रृङ्खला भाग 5 को तयारी भइरहेछ। हामीले म काठमाडौँ आएको यो वर्ष अब 5 साल हुँदो रहेछ के अरे काठमाडौँ आउनु बित्तिकै 1 निकालेको, 2 3 4 पोरो 4 भयो, अहिले 5 को तयारी भइरहेछ। हामीले निकै मेहनत गरेर राम्रो बनाउने प्रयास गरेका छौँ। अब चाँडै सुटिङ पनि गरेर बजारमा ल्याउँछौँ, प्रतीक्षा गर्नुहोला। धेरैले सोध्दै हुनुहुन्छ के छ तयारी भनेर। झन् पोहोर त्यो एसिडवाला उसले गर्दाखेरि झन् दर्शक श्रोताहरूलाई अहिले चाहिँ के गराउँदो रहेछ त भन्ने पनि एकदमै खुल्दुली भएर रहेछ।
अहिले केही विशेष छ अझ?
लगभग त्यस्तो धेरै नभए पनि जे होस् नेपाली दिदीबहिनीहरूले सबैले नभए पनि 50% मान्छे नेपाली दिदीबहिनीहरूले भोग्ने पीडालाई समेटेको छ।
चिज दाई, तिज विशेष तयारी के छ तपाईँको चाहिँ अहिले?
मेरो पनि यो तिज अलि फाप्ने भएर पनि होला, मलाई चाहिँ गरौँ त एउटा तिजको गीत भनेर चाहिँ एउटा तिजको गीत बजारमा ल्याउँदैछु। छिट्टै बजारमा आउँदैछ, प्रतीक्षा गर्नुहोला। जसरी मेरो लाइभ दोहोरीलाई माया गरिदिनु भएको छ, मेरो अफिसियल गीत तिज गीतलाई पनि माया गरिदिनु हुनेछ भन्ने आशा राखेको छु।
ओके, आज विशेष त यहाँहरूसँग रमाइलो कुराकानी गऱ्यौँ। अन्तिम अन्तिम चरणमा छौँ। यति बेला हामीलाई हेरेर बस्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद भन्छु र एउटा अनुरोध पनि गर्न चाहन्छु। हिजो आज अब नेपाली गीत सङ्गीतको यो प्रत्यक्ष दोहोरी क्षेत्रभित्र पनि कतिपय एकदमै छाडा गीतहरू जो हामी परिवार बसेर सँगै सुन्दाखेरि सुन्दा सुन्दै कोही उठेर यता ढोकाबाट निस्किनु पर्ने, कोही उठेर यता ढोकाबाट निस्किनु पर्ने खालका शब्दहरू सुन्दा सामान्य लाग्ने तर गहिरिएर सोच्दाखेरि एकदमै भास खालका हैन, डबल अर्थ लाग्ने गीतहरू एकदमै छ्यापछ्याप्ती युट्युब च्यानलहरूमा आइरहेका छन् र दर्शकहरूको भ्युज पनि त्यस्तै गीतले धेरै पाइरहेका छन्। त्यसमा चाहिँ कता कता नरमाइलो फिल हुन्छ। यसरी नै हामीले छाडा गीत सङ्गीतलाई संवर्धन संरक्षण गर्दै गयौँ भने हाम्रा वास्तविक लोकगीतहरू, लोक दोहोरीहरू चाहिँ विस्थापित हुन्छन् कि भन्ने एकदमै डर लाग्छ कति कति बेला। त्यो चिन्ता मलाई मात्रै होइन, चिज गुरुङलाई पनि लाग्नुपर्छ, अन्य दोहोरी गायकहरू गायिकाहरूलाई पनि लाग्नुपर्छ।
एकदम
हामी आफ्नो तर्फबाट आफूलाई सुधारौँ र दर्शक श्रोताहरूले पनि एउटा सामाजिक खालको एउटा सामाजिक विषयवस्तुमा उठाइएका गीतहरूलाई चाहिँ अलि धेरै माया गरिदिनुहोस्, धेरै ध्यान दिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
दाइ अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
हामीलाई सधैँ यस्तै माया।
त्यही हो, टिकाको कुरामा पनि एकदमै समर्थन छु। अब हामी नि एउटा यो गीत सङ्गीतको क्षेत्रमा एउटा पौडिँदै गरेको मान्छे होइन, यो गीत सङ्गीत बच्यो भने हामी नै बच्नु हो। त्यसैले सबैले माया गरिदिनु होला गीत सङ्गीतलाई भन्न चाहन्छु। र हाम्रो एउटा छाता सङ्गठन पनि छ हाम्रो यो लाइभ दोहोरीभित्र होइन, हाम्रो त्यो अलिक सक्रिय रूपमा अझै अगाडि आउँदैछ। त्यसपछि चाहिँ अब त्यस्ता गीतहरू नआउला भन्ने अपेक्षा राख्न चाहन्छु म। र सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने जति पनि दर्शकहरू हुनुहुन्छ, लाइभ दोहोरीलाई यत्तिकै माया गरिदिइराख्नु होला, माया नघटाउनु होला भन्न चाहन्छु। Thank you sir,
हस्, तपाईँहरूको व्यस्त समयको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
thank you so much.